दर्शकवृन्द, यो तपाईँ देख्न सक्नुहुन्छ यो मुङ्लिङ सडक खण्ड। तपाईँलाई अहिले म यो मुङ्लिङ सडक खण्डको बारेमा केही विस्तृत जानकारी दिँदैछु। यो तपाईँ हेर्न सक्नुहुन्छ यो। र तपाईँले यो नारायणगढबाट आएका, यो विभिन्न ठाउँबाट आएका यो एम्बुलेन्सहरू यसरी रोकिएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, धेरै एम्बुलेन्सहरू छ यहाँ रोकिएका छन्। यहाँ केही व्यक्तिहरू हाम्रो अहिलेको सरकारप्रति आक्रोश पनि छन्, बुझेर हो या नबुझेर हो। तर एउटा कुरा के हामी भन्न चाहन्छौँ भने यो सबैको यो दुःखको कुरा हो। आज सडक यो समयमा नबन्नु, समयमा यो काम नभ्याउनु यो दुःखको कुरा हो। यो अहिले तपाईँ देख्न सक्नुहुन्छ, यो अहिले पहाडबाट झारिएको यो ढुङ्गाको समय सकिएको छ। अहिले 2:30 भइरहेको छ, 2:30 भइरहेको छ। र त्यो ढुङ्गालाई यो गाडीहरूलाई आरपार गर्नको लागि यो डोजरले हटाइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आक्रोश व्यक्त गरिरहेका छन्।
त्यो चाहिँ उहाँसँग कुरा गर्नुहोस् उहाँ।
त्यो हो कि त्यही भएर एक्ज्याक्ट तपाईँ नेताको पछि लाग्छ भने कारण म त्यही भएर हो।
तपाईँले उहाँसँग कुरा गर्नु, तपाईँले प्र्याक्टिकल कुरा गर्नु,
यहाँ सरकारप्रति आक्रोश व्यक्त गरिरहेका छन्। एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ दिलीप सर र एकजना युवा हुनुहुन्छ।
प्र्याक्टिकल कुरा गर्नु, आक्रोश नभन्नुहोस् न ल, आक्रोश भन्नु कि
अब यहाँ आफ्नो मनका कुराहरू व्यक्त गर्दै हुनुहुन्छ र यहाँका विभिन्न सामाजिक कार्यकर्ताहरू पनि हुनुहुन्छ।
मनका कुरा चाहिँ भन्नु नि,
हामी जब समय पाउँछौँ नेपालीहरू फुर्सदमा, तब देशका कुरा गर्छौँ, राजनीतिका कुरा गर्छौँ, एकअर्कालाई गाली गर्छौँ।
मनका कुरा भन्नु।
जब फुर्सद हुँदैनौँ त्यसपछि आफ्नै काममा लाग्छौँ, याद गर्दैनौँ। जब मान्छे मर्छ, जब लास जलेको हुन्छ, त्यहाँ गएर बल्ल ओहो है हामी त मर्नै पर्ने रहेछ एक दिन, हेत्तेरिका भनेर टाउकोमा हात हाल्छन्, हात राख्छन्। तर फेरि त्यहाँबाट गएपछि फेरि मासु भात खाएर टक्क रक्सी खाएर टन्न रमाइलो गर्छन् र त्यो चिजलाई बिर्सिन्छन्। यो हामी नेपालीको र हामी मानवको यो बानी नै हो। यसलाई सुधार्नुपर्छ, सुधार्न जरुरी छ। र अहिले पनि म मुङ्लिङ सडक खण्डमा छु। प्रत्यक्ष लाइभ प्रसारण गर्न सकिएन दर्शकवृन्द, किनभने यहाँ टावरले टिपेन। नभए मैले प्रत्यक्ष लाइभ प्रसारण गर्ने मेरो एकदम ठुलो सोच थियो, त्यो मैले गर्न सकिनँ।
अब बेला भयो होइन।
र त्यस्तै गरेर अब म्यानेजर हाम्रो इन्जिनियर साहब हुनुहुन्छ यहाँ। र बाटो खुल्छ होइन अब? ल, अब हामी बाटो खुलेपछि अब हामी फेरि काठमाडौँको यात्रा गर्नेछौँ। अहिले पनि यस विशेष प्रस्तुतिलाई म यहीँ बिट मार्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।